9 November 2020. Hello everyone, welcome back to my channel once again. This is me SSM and I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। थम्बनेल अनि टाइटलमा देखिसक्नुभयो होला आजको भिडियोमा कुन कुन बाइकहरू छ भनेर, त्यही पनि भनिदिन्छु है। आजको भिडियोमा चाहिँ KTM RC 390 अनि हजुरहरूले एकदमै धेरै रिक्वेस्ट गरेको बेनेली 2R पनि लिएर आएको छु। आजको बाइकहरू पनि पर्सनल बाइकहरू रहेको छ, सबै पर्सनल बाइकहरू चाहिँ रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला अनि भिडियो के कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला है। यस युट्युब च्यानलमा फर्स्ट टाइम पाइला टेक्नुभएको छ भने सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेपछि यताको बेल आइकन छ त्यसमा पनि क्लिक गरेपछि अल अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नु होला। जतिजनाले पनि सब्सक्राइब गर्नुभएको छ सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, त्यो सब्सक्राइब गरेपछि यता बेल आइकन भन्ने आउँछ है, कालो बटनमा, त्यसलाई क्लिक गरेपछि चाहिँ अल अप्सन आउँछ, त्यसलाई सिलेक्ट गर्नुभएको छ कि छैन सबैजनाले एकचोटि हेर्नु होला। अनि हजुरहरूको पनि बाइक, स्कुटर, कार, भेनहरू सेल गर्नुपर्ने छ भने चाहिँ पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा। त्यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु होला। इन्स्टाग्राम नेम SSM छ अनि फेसबुकमा पठाउनुहुन्छ, लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु है। एक रुपियाँ पनि चार्ज लाग्दैन, फ्री रूपमा पठाउन सक्नुहुन्छ हजुरहरूले चाहिँ। अनि जस आजको भिडियो पनि हजुरहरूलाई मनपर्छ होला I hope है। आज चाहिँ बेनेली 2Rदेखि लिएर सबै खालको बाइकहरू लिएर आएको छु। अनि चिसो एकदमै धेरै मात्रामा बढिरहेको छ, आफूलाई केयर गर्नु होला, स्वास्थ्यको केयर गर्नुपर्छ। तिहार पनि नजिकै छ, धेरै जुवा टास नखेल्नु होला गाइज है। रक्सी खाने यताउता जुवा टास धेरै चाहिँ नखेल्नु होला, हल्का हल्का भइहाल्छ है। यो तिहार पनि त्यस्तो रमाइलो हुँदैन होला, आफूले इन्जोय गर्ने कुरा हो, राम्रोसँग इन्जोय गर्नुपर्छ। बिहानको भिडियोमा भ्यू चाहिँ आएको छैन है, सबैजनाले सेयर गरेर साथ दिनु होला है। 3 घन्टामा पनि 1000 भ्युज पनि आएको छैन है, त्यस कारणले गर्दा सबैजनाले सेयर गरेर साथ दिनु होला। I hope हजुरहरूले सेयर गर्नुहुन्छ भन्ने आश गरेको छु। अबको नेक्स्ट भिडियोमा हजुरहरूलाई कुन कुन बाइकहरूको भिडियो हेर्न मन छ कमेन्ट गर्दै गर्नुहोस् है। हजुरहरूले भने अनुसारको मैले बाइकहरूको भिडियो लिएर आएकै छु है।
आज हजुरहरूले चाहिँ कमेन्ट गरेको बाइकहरू छ क्रस फायर NC 250 रहेको छ। यसको किलोमिटर रनिङ भनेको चाहिँ 4500 किलोमिटर रनिङ गरेको छ। मोडेलको कुरा गर्नुपर्दा 2019 2019 मोडेल हो ब्रो भन्नुभएको छ। प्राइस राख्नुभएको छ 5,50,000 है। हजुरहरूले चाहिँ यसलाई 5,50,000 पाउनुहुन्छ। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अवश्य थर्ड पार्टी इन्सुरेन्स हुन्छ। अनि यसको चाहिँ म सिङ्गल पर्सन हो, मैले मात्र युज गरेको ब्रो भन्नुभएको छ। लोकेसन यता बुटोल दिनुभएको छ है। यो चाहिँ यता बुटोलबाट रहेको छ। यो चाहिँ क्रस फायरको NC 250 भन्ने मोडेल हो है। डट भर्जनमा रहेको छ है। लुम्बिनीको 60 लटको रहेछ। अब 4000 किलोमिटर रनिङ गरेको छ, त्यस्तो धेरै पनि होइन 4000 भनेको। हजुरहरूलाई मन परेर चित्त बुझे चाहिँ सम्पर्क गर्नुहोला। ब्रोडरको नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा पिन गरेर राखिदिएको हुनेछु। यो चाहिँ क्रस फायरको NC 250 रहेको छ। 5,50,000 यसको प्राइस राख्नुभएको छ। 4500 किलोमिटर रनिङ, 2019 2019 मोडेल हो। ट्याक्सहरू क्लियर गर्नुभएको छ। अनि यसको चाहिँ म सिङ्गल ओनर हो भन्नुभएको छ। यो चाहिँ यता बुटोलबाट रहेको छ है। पल्सर 200 NS रहेको छ, व्हाइट एन्ड ब्ल्याक कलरमा रहेको छ है। यो चाहिँ लुम्बिनीको 50 लटको रहेछ है। लुम्बिनीको 50 लटको रहेछ। 2019 2019 मोडेल हो ब्रो भन्नुभएको छ। प्राइस राख्नुभएको छ 3 लाख है। यसको प्राइस चाहिँ 3 लाख रुपियाँ राख्नुभएको छ। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 10,000 किलोमिटर रनिङ है। 10,000 किलोमिटर रनिङ गरेको छ। यो चाहिँ एबिएसमा पनि होला है। एबिएसको बारेमा चाहिँ जानकारी दिनु भएन, एबिएस हो कि होइन भनेर चाहिँ हजुरहरूले बुझ्नु होला है। एबिएस याफाइ हुन सक्छ। थप कुरा बुझ्न मन छ यो बाइकको बारेमा भने चाहिँ हजुरहरूले सम्पर्क गर्नु होला। 2019 2019 मोडेल हो। प्राइस राख्नुभएको छ 3 लाख है। यसको प्राइस चाहिँ 3 लाख रुपियाँ राख्नुभएको छ। सिङ्गल ह्यान्ड नै हो, ब्रुडरले मात्रै युज गर्नुभएको छ। ट्याक्सहरू सबै क्लियर छ। यसको चाहिँ 10,000 मात्रै किलोमिटर रनिङ गरेको छ। हजुरहरूले चित्त बुझेर मन परे चाहिँ सम्पर्क गर्नुहोला। ब्रोडरको नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा पिन गरेर राखिदिएको हुनेछ है त। बेनेलीको 250 रहेको छ, रेड कलरमा रहेको छ, एकदमै राम्रो छ प्रो भन्नुभएको छ है। यो चाहिँ बेनेलीको 250 रहेको छ, 4 लाखमा पाउनुहुन्छ। किलोमिटर रनिङ भनेको चाहिँ 12,000 किलोमिटर रनिङ है। 12,000 किलोमिटर रनिङ गरेको छ। 2019 2019 मोडेल हो ब्रो भन्नुभएको छ। यो चाहिँ यता चितवन भरतपुरबाट रहेको छ है। यसको लोकेसन चाहिँ यता चितवन भरतपुर दिनुभएको छ। बाइक चाहिँ एकदमै फ्रेस फाइन नै रहेछ है। हेर्न सक्नुहुन्छ हजुरहरूले पनि, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। बाको 107 लटको रहेछ है, चितवनबाट रहेको छ। जस बाइक चाहिँ राम्रो छ ब्रो भन्नुभएको छ। 12,000 मात्रै किलोमिटर रनिङ गरेको रहेछ। हजुरहरूलाई चित्त बुझे सम्पर्क गर्नुहोला। यसको माइलेज भनेको चाहिँ सिटी एरियाको लागि चाहिँ 30 35 अनि हाइवेमा गयो भने चाहिँ 40 45 सम्म दिन्छ है। प्राइस राख्नुभएको छ 4 लाख रुपियाँ, त्यसमा नेगोसिएबल हुन्छ। 2019 2019 मोडल हो। अहिलेसम्म नि सोरुमकै नाममा रहेछ। हजुरहरूले लिनुभयो भने चाहिँ हजुरहरूकै नाममा आउँछ भन्नुभएको छ है। यो चाहिँ जसले किन्छ उसैको नाममा आउँछ। यो चाहिँ अहिलेसम्म सोरुमकै नाममा छ भन्नुभएको छ है त। बुलेट रहेको छ, 50 cc classic रहेको छ है। यसको प्राइस भनेको चाहिँ 2,90,000 राख्नुभएको छ। त्यसमा पनि केही नेगोसिएबल हुन्छ होला। 2,90,000 यसको प्राइस नारायणको 37 लटको रहेछ है, नारायणीको 37 लटको रहेछ। बाइक हेर्दा चाहिँ राम्रै छ है, यताउता क्र्यासहरू चाहिँ देखिन्न, तर बाइक लिन जाने बेला फुल्ली चेकअप गर्नुपर्छ। हजुरहरूलाई बारम्बार जानकारी दिइरहेको छु। अनि यो चाहिँ सिङ्गल ह्यान्ड नै हो, 15 मोडल रहेछ, सिङ्गल ह्यान्ड नै रहेछ, ब्रोडरले मात्रै युज गर्नुभएको रहेछ। किलोमिटर रनिङ भनेको चाहिँ यो कुदेको छ अहिलेसम्म 30,000 किलोमिटर रनिङ है, 30,000 किलोमिटर रनिङ गरेको छ। प्राइस राख्नुभएको छ 2,90,000 है। यसलाई चाहिँ हजुरहरूले 2,90,000मा पाउनुहुन्छ। 2,90,000मा पनि केही नेगोसिएट गर्ने कुरा मैले गरिदिन्छु ब्रो भन्नुभएको छ। 2015 2015 मोडल हो, 30,000 किलोमिटर रनिङ गरेको छ। हजुरहरूलाई यदि चित्त बुझ्छ भने चाहिँ ब्रोडरलाई सम्पर्क गर्नुहोला। पल्सर 220 रहेको छ। यसको किलोमिटर रनिङ भनेको चाहिँ यो कुदेको छ अहिलेसम्म 17,000 किलोमिटर रनिङ है, 17,000 किलोमिटर रनिङ गरेको छ। बाको 93 लटको पल्सर 220 रहेको छ। यसको प्राइस राख्नुभएको छ ब्रोडरले 1,95,000, नेगोसिएट गर्दा 1,90,000सम्म दिन्छु भन्नुभएको छ है। यसको लास्ट प्राइस भनेको चाहिँ 1,90,000सम्म दिन्छु भन्नुभएको छ। यो चाहिँ यता नुवाकोटबाट रहेको छ है। 2017 मोडल रहेछ, ट्याक्सहरू क्लियर गरेको छु भन्नुभएको छ। सिङ्गल ह्यान्ड नै रहेछ, ब्रोडरले मात्र युज गर्नुभएको रहेछ है। अनि यसको माइलेज भनेको चाहिँ सिटी एरियामा दिने भनेको चाहिँ 35 देखि 40, अनि हाइवेमा गयो भने चाहिँ 40 प्लस नै दिन्छ है। 17,000 किलोमिटर रनिङ, 2017 2017 मोडल, सिङ्गल ह्यान्ड नै हो, ट्याक्सहरू क्लियर गर्नुभएको छ। यो चाहिँ यता नुवाकोटबाट रहेको छ। प्राइस राख्नुभएको छ 195, नेगोसिएट गर्दा 190 है, 1,90,000सम्म हजुरहरूलाई आउँछ है। पल्सर 180 रहेको छ, रेड एन्ड ब्ल्याक कलरमा रहेको छ है, रेड एन्ड ब्ल्याक कलरमा रहेको छ। 24,000 किलोमिटर रनिङ गरेको छ। प्राइस राख्नुभएको छ 1,45,000 भन्नुभएको छ, त्यसमा पनि मिल्छ ब्रो भन्नुभएको छ है। 1,45,000 भन्नुभएको छ, त्यसमा मिल्छ भन्नुभएको छ। यसको लोकेसन चाहिँ यता पोखरा दिनुभएको छ, ट्याक्सहरू क्लियर गर्नुभएको रहेछ। गण्डकीको 12 लटको रहेछ है, अहिले गण्डकी 19 चल्दैछ, यो चाहिँ गण्डकीको 12 लटको रहेछ। प्राइस चाहिँ 1,45,000 भन्नुभएको छ, त्यसमा केही नेगोसिएट गरेर दिन्छु ब्रो भन्नुभएको छ ब्रो चाहिँ। यो चाहिँ यता पोखराबाट रहेको छ है, लोकेसन यता पोखरा दिनुभएको छ। 24,000 किलोमिटर रनिङ। अनि मोडलको बारेमा चाहिँ जानकारी दिनु भएन, मोडलको बारेमा चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ है त। KTM RC 390 रहेको छ, बाको 73 लटको रहेछ। बाइक चाहिँ राम्रै देखिए है, क्र्यासहरू यताउता कतै देखेन, बाइकहरू चाहिँ राम्रै छ, ब्रोडरले मात्रै युज गर्नुभएको रहेछ। 33,000 किलोमिटर रनिङ है, 33,000 किलोमिटर रनिङ गरेको छ। 2016 2016 मोडल हो, नयाँ बानेश्वर दिनुभएको छ। इन्जिनको पार्ट्सहरू चाहिँ पुरै इन्स्टल गर्नुभएको रहेछ। प्राइस राख्नुभएको छ 3,50,000, त्यसमा केही नेगोसिएट हुन्छ है। 3,50,000, त्यसमा केही नेगोसिएट हुन्छ। ट्याक्सहरू क्लियर छ ब्रो भन्नुभएको छ। यो चाहिँ ब्रोडरले मात्रै युज गर्नुभएको रहेछ, सिङ्गल ह्यान्ड नै रहेछ। 33,000 किलोमिटर रनिङ, 2016 2016 मोडल हो, 3,50,000 यसको प्राइस राख्नुभएको छ। यो चाहिँ एउटा नयाँ बानेश्वरबाट रहेको छ। जस बाइक चाहिँ एकदमै फ्रेस अनि राम्रो पनि छ भन्नुभएको छ है त। बेनेली 3R 2R रहेको छ। एकदमै धेरैजनाले कमेन्ट गर्नुभएको थियो है, बेनेली 3R 2R चाहियो भनेर, अनि आज चाहिँ फाइनल्ली लिएर आएको छु है। एकछिनमा चाहिँ यसको साउन्ड पनि सुनाइदिनेछु म चाहिँ। यो चाहिँ बेनेली 3R 2R रहेको छ। यो चाहिँ व्हाइट कलरमा रहेको छ, नियन कलरमा भन्नुभएको थियो तर नियन कलरमा पाएको छैन, यो चाहिँ व्हाइट कलरमा रहेको छ। पर्सनल त पर्सनल नै हो, तर अहिले चाहिँ यो रिकन्डिसनमा छ है। न्यू एरा रिकन्डिसन हाउस गैरेपाटन पोखरामा रहेको छ यो चाहिँ है। 11,000 किलोमिटर रनिङ है, 11,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको मोडलको कुरा गर्नु पर्दा 2019 2019 मोडल हो ब्रो भन्नुभएको छ है। 2019 2019 मोडल रहेछ। यो चाहिँ यता पोखरा गैरेपाटनमा रहेको छ। हजुरहरू यदि बेनेली 3R 2R चढ्ने सोखमा हुनुहुन्छ भने चाहिँ ब्रोडरलाई नै सम्पर्क गर्नुहोला। ब्रोडरको नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा हुन्छ। यो चाहिँ यता न्यू एरा रिकन्डिसन हाउस गैरेपाटन पोखराबाट रहेको छ है। बेनेली 3R 2R रहेको छ। यो चाहिँ स्पोर्ट बाइक हो है। त यो एकजना मात्र युज गरेको, तर अहिले चाहिँ यो रिकन्डिसनमा छ है। एकजना मात्र युज गर्नुभएको बाइक हो यो चाहिँ। 2019 2019 मोडल रहेको छ। 6,80,000 यसको प्राइस राख्नुभएको छ, त्यसमा डिस्काउन्ट हुन्छ। 11,000 किलोमिटर रनिङ गरेको छ है त। पल्सर 200 NS बस्तीको 39 लटको रहेछ है। किलोमिटर रनिङ भनेको चाहिँ यो कुदेको छ अहिलेसम्म 15,000 किलोमिटर रनिङ है। यो कुदेको छ अहिलेसम्म 15,500 किलोमिटर रनिङ गरेको छ। 2019 2019 मोडल हो, कोशीको 39 लटको हो। प्राइस राख्नुभएको छ 2,50,000, 2,50,000मा नेगोसिएट हुन्छ। सुनसरी इटरीबाट रहेको छ। अनि ब्रोडरलाई चाहिँ हल्का अर्जेन्ट छ। 2019 मोडल 2,50,000 यसको प्राइस राख्नुभएको छ। 15,500 किलोमिटर रनिङ, ट्याक्सहरू क्लियर छ, सिङ्गल ह्यान्ड नै हो। यो चाहिँ यता सुनसरी इटरीबाट रहेको छ। हजुरहरूले चिट्टा बुझेर मन परे चाहिँ सम्पर्क गर्नुहोला। प्रोडक्ट नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ है त।
टिमसम्म भिडियोहरू साथ दिनुभयो सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि हजुरहरूको पनि बाइक, स्कुटर, कार भेनहरू सेल गर्नुपर्ने छ भने चाहिँ पठाउन सक्नुहुन्छ, फेरि रूपमा राखिदिनेछु, यस्तै गरेर भिडियो बनाइदिनेछु, सेल गरिदिनेछ होइन कि, तर यस्तै गरेर भिडियो बनाइदिनेछु। अनि हजुरहरू यस युट्युब च्यानलमा फर्स्ट टाइम पाएर देख्नुभएको छ भने त्यो रातो सब्सक्राइब लेखेको बटन होला, त्यसलाई क्लिक गरेपछि यता बेल आइकन भन्ने अप्सन आउँछ है, त्यो घन्टी कालो घन्टी आइकन आउँछ, त्यसमा पनि क्लिक गर्ने भने चाहिँ तिनवटा अप्सन आउँछ, त्यसलाई चाहिँ अलमा सेलेक्ट गर्नुभयो भने चाहिँ हजुरहरूलाई मेरो भिडियो कहिले पनि मिस हुँदैन, डेली रूपमा मेरो भिडियो हेर्न पाउनुहुन्छ। अनि हजुरहरूले चाहिँ कमेन्ट गर्नुभएको बाइकहरू थियो आजको भिडियोमा चाहिँ Benelli 3R 2R, KTM RC 390। I hope है मन परेको भए चाहिँ एउटा सेयर गरेर साथ दिने होला। बिहानको भिडियोमा भ्यू चाहिँ गएको छैन, हजुरहरूले सेयर नगरेर नि हो त्यो चाहिँ है, सबैजनालाई एउटा एउटा सेयर गरेर साथ दिने होला प्लिज गाइज है। हजुरहरूले सेयर गर्नुभयो भने मलाई पनि भिडियो बनाउन हौसला मिल्छ। यस युट्युब च्यानलमा जति पनि बाइकहरूको भिडियो राख्छु नि, यो चाहिँ जस्ट हजुरहरूलाई इन्फर्मेसनको लागि मात्रै हो। मैले पनि यो बाइकहरूको बारेमा डिटेल्स रूपमा बुझेको हुँदैन, त्यस कारणले बाइक लिन्छ भने फुल्ली चेकअप गर्नुपर्छ, अन्यथा केही समस्या आयो भने चाहिँ त्यसमा म जवाफदेही हुने छैन। अर्को भिडियो भेटौँ ल, बाई गाइज, टेक केयर, आफ्नो केयर गर्नु, safe, stay happy, stay healthy, love you all, Nepal, peace, keep supporting, keep loving guys, signing out, bye guys, take care.